पुरानो राजनीतिमाथि युवाको आक्रमण, रास्वपाबाट अमिर सुनारको उम्मेदवारी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्भीक, परिणाममुखी र कर्मशील युवा अमिर सुनारको समानुपातिक उम्मेदवारीले नेपाली राजनीतिक वृत्तमा नयाँ हलचल सिर्जना गरेको छ। सत्ता र संरचनामा वर्षौंदेखि जरा गाडेर बसेका परम्परागत दलहरूको असफलता, भ्रष्टाचार र दलाली नेतृत्व विरुद्धको प्रत्यक्ष विकल्पका रूपमा अमिर सुनारको उदयलाई हेरिएको छ। बन्द सूची अन्तर्गत 12 र 13 गते हुने निर्वाचनका लागि पूर्ण तयारी, आत्मविश्वास र स्पष्ट दृष्टिकोणसहित मैदानमा उत्रिएका सुनारले अब भाग्ने होइन, भिड्ने समय आएको स्पष्ट घोषणा गरेका छन्। उनको उम्मेदवारी केवल व्यक्तिगत आकांक्षा नभई जर्जर राजनीतिक संरचनामाथि नयाँ पुस्ताले गरेको सशक्त हस्तक्षेप हो। पार्टी स्थापना कालदेखि नै सभापति रवि लामिछानेसँग काँधमा काँध मिलाएर संगठन निर्माणदेखि नीति निर्माणसम्म सक्रिय रहेका अमिर सुनार भाषणमा सीमित नेता होइनन्। उनी तल्लो तहदेखि जनताको दुःख पीडा बुझ्दै समाधान खोज्दै अघि बढेका व्यवहारिक राजनीतिज्ञ हुन्। जनताको पीडालाई आफ्नै पीडा ठान्ने उनको राजनीतिक चरित्र नै उनलाई फरक बनाउने मुख्य आधार हो। रास्वपाले अमिर सुनारलाई समानुपातिक उम्मेद्वारका रूपमा अघि सार्नु भनेको गुट उपगुट, भागबण्डा र जड सोचमा अड्किएको पुरानो राजनीति विरुद्धको खुला चुनौती हो। यो कदम सत्ता लिप्सा भन्दा टाढा रहेर जवाबदेहिता, इमान्दारी र सामाजिक उत्तरदायित्वमा आधारित वैकल्पिक राजनीतिक शक्तिको स्पष्ट सन्देश हो। बागलुङमा जन्मिएका अमिर सुनारले जैमिनीबाट प्रारम्भिक शिक्षा पूरा गरी चितवनमा विज्ञान विषयमा उच्च शिक्षा हासिल गरेका थिए। त्यसपछि व्यवसायमा होमिएका उनी ज्वेलरी व्यवसाय हुँदै वैदेशिक रोजगारीका क्रममा 2069 सालमा कतार पुगे। तर स्वदेशमै केही गर्ने दृढ संकल्पका साथ नेपाल फर्किएर पुनः व्यवसाय सुरु गरे। लामो समयदेखि जनताको घर दैलोमा पुगेर समस्या सुन्ने, संवाद गर्ने र समाधानको बाटो खोज्ने सुनार अब संसद मार्फत जनताको पक्षमा निर्णायक भूमिका निर्वाह गर्ने लक्ष्यसहित अघि बढिरहेका छन्। आफ्नो क्षमता र इच्छा शक्तिको प्रदर्शन गर्दै संसद पुग्ने उनको दावी राजनीतिक नारा होइन, कर्मबाट प्रमाणित हुने प्रतिबद्धता हो। अहिले अमिर सुनारको उम्मेदवारी जनताले खोजेको वास्तविक परिवर्तनको प्रतीक बनेको छ। जहाँ पुराना दलहरू पुस्तान्तरणको कल्पनासम्म गर्न असफल भए, त्यही रास्वपाले सोझै हस्तक्षेप गरेको छ। पुरानो संरचना भत्काएर नयाँ राजनीतिक प्रणाली निर्माण गर्ने दृढ उद्देश्यसहित अमिर सुनार आज रास्वपाको समानुपातिक राजनीतिक केन्द्रमा उभिएका छन्। उनको उम्मेदवारी राजनीतिक व्यथितिको अन्त्यतर्फको संकेत हो। अब राजनीति सत्ता जोगाउन होइन, देश बदल्नका लागि हुनुपर्छ भन्ने स्पष्ट सन्देश रास्वपाले दिएको छ।